डाक्टर साहब, के भएको रहेछ मेरो प्रतीक्षालाई?
उहाँलाई एक्सिडेन्टका कारण टाउकोमा गहिरो चोट परेको छ।
मतलब?
मतलब कि एक्सिडेन्टका कारण उहाँले 24 घन्टाभित्र सबै कुरा बिर्सिँदै हुनुहुन्छ। उहाँलाई कुनै पनि हानि हुने काम नगर्नुहोला, माया र हौसला दिनुहोला, सम्झाउनुहोला। अहिले म उहाँलाई मेडिसिन लेखिदिन्छु है।
के भन्नुभयो डाक्टरले?
त्यस्तो केही भन्नुभएको छैन, सबै नर्मल छ अरे। तिमीलाई चाँडै सन्चो हुन्छ।
किन झुट बोल्नुहुन्छ? मैले सबै कुरा सुनिसकेँ। बिन्ती छ, मैले बिर्सेँ भने पनि मलाई कहिल्यै नबिर्सनु है। यसरी नै माया गरिरहनु है।
केही हुँदैन, जस्तो परिस्थिति आए पनि म तिमीलाई छोड्दिनँ। यो मेरो बाचा भयो।
निदाउन तिम्रै काख चाहिने, साँच्चै भनौँ अनगिन्ती खुसी पाइने।
निदाउन तिम्रै काख चाहिने, साँच्चै भनौँ अनगिन्ती खुसी पाइने।
हातै जोडी बिन्ती गर्छु कि त पर्छु पाउमा, तिमीलाई पाउन यो जीवन लाउन सक्छु दाउमा।
यो जीवन नासो छ है अब तिम्रै नाउँमा, सधैँभरि राख्नु मलाई दिलको खाली ठाउँमा।
यो जीवन नासो छ है अब तिम्रै नाउँमा, सधैँभरि राख्नु मलाई दिलको खाली ठाउँमा।
को हो तपाईँ? थट लाटा, जिस्केको पो हो त।
हे भगवान, कतै यो साँचो नहोस् है।
साँच्चै मेरो बिन्ती छ है, मनमा के गुनासो भए म पनि के बाँचुला र तिम्रो साथ नपाए।
साँच्चै मेरो बिन्ती छ है, मनमा के गुनासो भए म पनि के बाँचुला र तिम्रो साथ नपाए।
हातै जोडी बिन्ती गर्छु कि त पर्छु पाउमा, तिमीलाई पाउन यो जीवन लाउन सक्छु दाउमा।
यो जीवन नासो छ है अब तिम्रै नाउँमा, सधैँभरि राख्नु मलाई दिलको खाली ठाउँमा।
यो जीवन नासो छ है अब तिम्रै नाउँमा, सधैँभरि राख्नु मलाई दिलको खाली ठाउँमा।
काख तिम्रो सिरानी होस्, हातमा रहोस् हात, मर्छु म त तिमी बिना नछोड्नु है साथ।
I love you.
काख तिम्रो सिरानी होस्, हातमा रहोस् हात, मर्छु म त तिमी बिना
मर्छु पाउमा, तिमीलाई पाउन यो जीवन लाउन सक्छु दाउमा।
यो जीवन नासो छ है अब तिम्रै नाउँमा, सधैँभरि राख्नु मलाई दिलको खाली ठाउँमा।
यो जीवन नासो छ है अब तिम्रै नाउँमा, सधैँभरि राख्नु मलाई दिलको खाली ठाउँमा।
प्रतीक्षा, के गरेको तिमीले यस्तो?
को होस् त? किन यसरी हाँस समातेकोस्?
म समृद्ध, म तिम्रो माया।
वाट? मेरो माया? मेरो माया क्रिस हो। मैले छिटै बिहा गर्दैछु उसँग।
उहाँलाई कुनै पनि हानि नोक्सानी हुने काम नगर्नुहोला।
ओइ, को होस् त? प्रतीक्षा मेरी हो, बुझिस्? तँलाई चिन्दिनँ भनेपछि बुझिनस्? हिँड जाउँ।
म महसुस गर्न सक्छु तिमीमा के गुज्रिएको छ भनेर, किनकि म तिम्रो मनको किताब पढ्न सक्छु। प्रतीक्षा, तिमीलाई म आफ्नो बनाइ छोड्छु।